आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मङ्गोल। विशेष गरेर विदेशीको ग्रान्ड डिजाइनमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टी को नेतृत्वमा बनेको बालेन सरकार यतिखेर चुपचाप कानमा तेल हालेर बसिरहेको अवस्था छ। अनि विशेष गरेर चाहिँ हाम्रा चाहिँ आम नेपाली मतदाताहरूले र नागरिकहरूले चाहिँ मुलुकमा आमूल परिवर्तनको ठुलो आशा र अपेक्षा गरिरहेको देखिन्छ यो नयाँ शक्ति अथवा नयाँ अनुहारहरूसँग। विशेष गरेर चाहिँ के कुरा बुझ्नुपर्छ भने नेपाली मतदाताहरूले विशेष गरेर नेपालमा आमूल परिवर्तन आउनको निमित्त पहिला चाहिँ आम नागरिकहरू, विशेष गरेर आम नागरिकहरूभित्र पनि मूलवासी नागरिकहरू चाहिँ यो मुलुकको आमूल परिवर्तनको निम्ति मूलवासी नागरिकहरू परिवर्तन हुनु चाहिँ आवश्यक देखिन्छ मित्रहरू। जतिखेरसम्म यो देशको विगत लामो समय 500 वर्ष अगाडिबाट चाहिँ दास एक खालको चाहिँ बनाइएको दास तथाकथित होइन, त्यो मानसिकताबाट नेपाली इन्डिजिनस पिपलहरू जहिलेसम्म उनीहरूको चेतना स्तर माथि उठ्न सक्दैन, यो देशको मालिक जो भूमिपुत्र मूलवासी मङ्गोल समुदायलाई आफू दास भएको होइन, यो चाहिँ दासत्व चाहिँ आफूले स्वीकारिरहेको कुरा जहिलेसम्म स्वीकार गर्न सक्दैन मूलवासी नागरिकहरूले र आफूले आफूलाई स्वघोषित रूपमा, स्वस्फूर्त रूपमा चाहिँ आफूले आफैलाई यो देशको मालिक अथवा इन्डिजिनस पिपुल म चाहिँ मूलवासी मङ्गोल हो भनेर खुलेर बोल्न सक्दैन, तबसम्म जबसम्म यो देशको मूलवासी नागरिकहरू आफूले आफैलाई स्वस्फूर्त रूपमा मालिक स्वघोषणा गर्न सक्दैन, तबसम्म नेपालमा जुनसुकै के अरे चाहिँ नयाँ शक्तिहरू आए पनि, चाहिँ जुनसुकै अनुहारहरू आए तापनि र जुनसुकै शक्ति आए पनि चाहिँ आमूल परिवर्तन चाहिँ यहाँ त्यो चाहिँ हुने सम्भावना देखिँदैन मित्रहरू। त्यसो भएको हुनाले मुलुकमा चाहिँ यतिखेर मुलुकलाई दिगो शान्ति र एक खालको समृद्ध मुलुक निर्माण गर्नको निमित्त चाहिँ पहिला यो देशको मालिकहरू जसले परापूर्वकालीन अवस्था जसले के अरे चाहिँ जो यो देशको उत्पत्तिवासीहरू चाहिँ जो भूमिपुत्रहरू होइन, उनीहरू चाहिँ यो जो मालिकहरू चाहिँ आज जो बहुसङ्ख्यक नागरिकहरू चाहिँ जुरुक्कै उठ्नुपर्ने देखिन्छ। उनीहरूले आफूलाई आफूलाई म चाहिँ यो देशको मेरो पुर्खाले खोरिया फाँडेर चाहिँ के अरे चाहिँ आर्जेको यो मुलुक होइन, आज तपाईँ हाम्रो अगाडि यति कुरा के अरे चाहिँ तपाईँ हामी अब बुझ्न सकिरहेका छैनौँ मित्रहरू। चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष माननीय के अरे चाहिँ हर्क साम्पाङले चाहिँ मूलवासी चाहिँ एउटा एलम्बर हाङको एलम्बर राजाको होइन प्रसङ्ग उक्काउनु बित्तिकै यो पूर्व पश्चिम जोड्ने के अरे चाहिँ महेन्द्र राजमार्गको कुरा चल्न बित्तिकै अहिले चाहिँ हेर्नुहोस् त एलम्बर के अरे चाहिँ राजमार्ग बनाउँदा उपयुक्त हुन्छ भन्ने उसको अभिव्यक्तिको कारण आजको चाहिँ हर्क साम्पाङ रेभुलेसन भन्ने उसको आफ्नो निजी पेज नै चाहिँ आज चाहिँ ह्याक भएको अवस्था छ। भोलि चाहिँ यही खालको चाहिँ गतिमा अगाडि बढ्ने हो भने श्रम संस्कृति पार्टीको संयोजक सो आफै पनि के अरे चाहिँ यो देशबाट चाहिँ ऊ फेरि आफै पनि चाहिँ के त ह्याक हुने सम्भावना बढी देखिन्छ। त्यसो भएको हुनाले मित्रहरू तपाईँ हामीले र विशेष गरेर के अरे चाहिँ यो हाम्रो इन्डिजिनस पिपुलहरूले र हाम्रो समुदायले यो कुरा बुझ्नु आज एकदमै जरुर छ। यो देशको साझा दुश्मन शत्रु भनेको चाहिँ यो देशको बाहुन सत्ता हो। यो बाहुन सत्तालाई जहिलेसम्म हामीले के चाहिँ निर्मूलीकरण गर्न चाहिँ सकिँदैन तबसम्म यो देशमा कुनै पनि किसिमको आमूल परिवर्तनको कुरा गर्नु चाहिँ त्यो दिवा स्वप्न बाहेक केही पनि हुने देखिँदैन मित्रहरू।
त्यसो भएर यो देशमा चाहिँ आमूल परिवर्तनको निमित्त चाहिँ पहिला चाहिँ एक नम्बरमा चाहिँ यो देशको नागरिकहरू, भूमिपुत्र, यो देशको इन्डिजेनस पिपुलहरू चाहिँ पहिला परिवर्तन हुनुपर्ने देखिन्छ। त्यसो भएको खण्डमा र यो देशको नस्लवादी संविधानलाई पुनर्लेखन गरेर अगाडि बढेको खण्डमा र जनसङ्ख्याको आधारमा चाहिँ पूर्ण रूपमा के अरे चाहिँ अधिकार होइन बाँडफाँड गरेर साइज अनुसारको शक्ति सन्तुलन सहितको सन्तुलित र समृद्ध समाज निर्माण गरेर अगाडि बढेको खण्डमा त्यतिखेर मात्रै चाहिँ कसैले कसैलाई काखा र पाखा नगरिकन र यो देश यतिखेर चाहिँ 4% बाहुनहरूको कब्जामा छ र यसलाई के अरे चाहिँ लोकतन्त्र मान्न सकिँदैन। 4% बाहुनहरूले कब्जा गर्नु चाहिँ त्यो चाहिँ लोकतन्त्र होइन। लोकतन्त्र भनेको चाहिँ लोकतन्त्रमा बहुमतको कदर हुन्छ। त्यसो भएको हुनाले बहुसङ्ख्यक 96% नागरिकहरू आज चाहिँ राज्य सत्ताभन्दा बाहिर बसिरहेको अवस्था छ। उनीहरूले राज्य सत्तामा आफ्नो पहुँच खोजिरहेको छ र यो देश चाहिँ सबैको हो भन्ने आभास चाहिँ जहिलेसम्म हुन सक्दैन तहिलेसम्म चाहिँ यो देशमा कुनै पनि के अरे चाहिँ आमूल परिवर्तनको सम्भावनाहरू चाहिँ देखिँदैन मित्रहरू। त्यसो भएको हुनाले मुलुकमा आमूल परिवर्तनको निमित्त नयाँ शक्ति यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी के अरे चाहिँ यो तथाकथित यो विदेशी दलाल होइन, यो चाहिँ एक खालको यो बालेन्द्र शाह कुनी के के शाह यिनीहरूकोले चाहिँ के अरे चाहिँ मुलुकमा आमूल परिवर्तन गर्छ र ल्याउँछ भन्ने यो कुनै पनि के अरे चाहिँ यिनीहरूबाट आशा अपेक्षा गर्न सकिँदैन। त्यसो भएको हुनाले पहिला यो देशको नागरिकहरू परिवर्तन हुनुपर्छ, त्यसपछि विशेष गरेर मूलवासी नागरिकहरू परिवर्तन भएर चाहिँ यो देशको चाहिँ जहिलेसम्म चाहिँ हामी चाहिँ मूलवासी र मङ्गोल हो भनेर आफूले आफूलाई के चाहिँ मालिक घोषणा गरेर स्वस्फूर्त रूपमा सडकमा आइसके पश्चात चाहिँ र यो देशको शासन सत्ता राज्य सत्ता चाहिँ मङ्गोलले फिर्ता लिइसके पश्चात चाहिँ मुलुकमा आमूल परिवर्तनको चाहिँ के अरे एक खालको पहिलो चाहिँ खुड्किला अगाडि बढ्ने देखिन्छ मित्रहरू। त्यसो भएर यो सम्पूर्ण के अरे चाहिँ आमूल परिवर्तनको कुरा चाहिँ कहाँ गएर जोडिन्छ भने यो चाहिँ अबको अप्सन र अबको विकल्प भनेको चाहिँ खालि के त भन्दा यो चाहिँ मङ्गोलिजमभित्र गएर मात्रै स्वतन्त्रता, समानता र भातृत्वसहितको आमूल परिवर्तनको सम्भावना चाहिँ देखिन्छ मित्रहरू। र त्यसो भएर सम्पूर्ण मित्रहरूलाई मङ्गोलिजममा जोडिएर अगाडि बढ्नको निमित्त म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु।